हरे कृष्ण। सधैँ चाहिँ हजुरहरूमा आज म फेरि आज आध्यात्मिक ग्रन्थबाट, यो धर्म किताब धर्म ग्रन्थबाट मैले तपाईँहरूलाई एउटा श्लोक एउटा अध्यायबाट प्रस्तुत गर्ने गर्थेँ भने आज हिजो हामीले परिचय सुनिसकेका छौँ। आज हामी परिचयलाई छोडेर अध्याय 1 धर्म के हो भन्ने विषयको श्लोकमा प्रस्थान गरेर हामी हर रोज सधैँ एउटा एउटा श्लोकलाई विस्तारमा विश्लेषणात्मक तरिकाले यो किताब, यो पुस्तकलाई पढ्नेछौँ है त। ल, धर्म के हो भन्ने किताब पुस्तकको अब हामी पहिलो श्लोक पढ्नुभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ, गुरुलाई भगवानलाई प्रार्थना गरौँ, आवाहन गरौँ, त्यसपछि हामी श्लोकमा प्रस्थान गर्नेछौँ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णान् पादसहगणा रघुनाथान्वितं तं सजीवम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पतिः गोपेशा गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त कञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्य देवाय गोब्राह्मण्य हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिनिते गौरतिविषे नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रजरूपेण प्रवृत्तिकृतभूतलम्। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते पादं प्रमानन्दमाधवं श्री चैतन्य। हरे कृष्ण। हजुरमा आज म श्लोक लिएर आइसकेको छु। यो पुस्तक चाहिँ हाम्रो श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा रचित छ। श्री भक्तिवेदान्त इस्कन फाउन्डर आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। धर्म के हो भन्ने अध्याय 1 को शीर्षक रहेको छ र हामी यसको श्लोकमा प्रस्थान गरौँ। सबै पुंसां परो धर्म यतो भक्तिरजोक्षजे आइतुक्या प्रतिहता ययात्मासु प्रसिद्धति। र अब हामी यसको अनुवादमा यसले चाहिँ भन्न खोजेको के हो श्लोकले भन्ने सुन्दैछौँ। सम्पूर्ण मानव समाजको सर्वोच्च कर्तव्य धर्म भनेको दिव्य भगवानप्रति गरिने प्रेम भक्तिले युक्त सेवा हो। के हो? प्रेम भक्तिले युक्त सेवा हो। त्यस्तो प्रेमा भक्ति निस्वार्थ, निरन्तर र भगवानलाई सन्तुष्ट पार्नका लागि हुनुपर्दछ। निस्वार्थ, निरन्तर र भगवानलाई सन्तुष्ट पार्नका लागि हुनुपर्दछ है त। यो चाहिँ श्रीमद् भागवत 1 स्कन्द 2 अध्याय 6 नम्बर 6 नम्बर श्लोकमा भनिएको छ है त। र अब हामी यसलाई विश्लेषणात्मक तरिकाले यहाँ प्रभुपादले दिनुभएको तात्पर्य अनुसार हामी जाँदैछौँ। नैमिषारण्यका ऋषिहरूको पहिलो प्रश्नको उत्तर दिँदै श्री सुत गोस्वामीले यो श्लोकको भन्नुभयो, पतित र सामान्य जनसाधारणले सजिलै बुझेर त्यसलाई अङ्गीकार गर्न सक्ने गरेर सम्पूर्ण शास्त्रको सार अत्यन्त आवश्यक भाग मात्र सुनाउन ऋषिमुनिले अनुरोध गर्नुभयो। वेदले मानवलाई दुई प्रकारको कार्य गर्न सिफारिस गरेको छ, एउटा प्रवृत्त मार्ग वा इन्द्रिय सुखको मार्ग र अर्को निवृत्त मार्ग त्याग वा सन्यासको मार्ग। इन्द्रिय सुखको तर्फ मार्ग निम्न स्तरको छ र सन्यास तर्फको मार्ग वशिष्ठ वा उच्च स्तरको छ। प्राणी भौतिक अवस्था भनेको रोगले आक्रामन्त भएको वास्तविक जीवन हो। वास्तविक जीवन भनेको दिव्य अवस्था वा ब्रह्मभूत श्रीमद् भागवत 4 स्कन्ध 30 अध्यायको 20 नम्बर श्लोकमा भनिएको छ अवस्था हो, जुन शाश्वत आनन्दमय र पूर्ण ज्ञानले युक्त हुन्छ। भौतिक अवस्था भनेको अस्थायी भ्रमले युक्त र पूर्ण दुःखले युक्त हुन्छ। यसमा कुनै सुख नै हुँदैन। यस अवस्था प्राणीले दुःखबाट छुटकारा पाउने झुटो प्रयास गर्दछ। क्षणिक वा झुटो दुःखबाट मुक्ति पाउनुलाई नै सुख ठान्दछ। त्यसैले यो प्रगतिशील भौतिक सुखको मार्ग क्षणिक दुःखै दुःखले युक्त र भ्रमले भरिएको छ। त्यसैले यो निम्न स्तर छ। त्यसैले यो निम्न स्तरको छ। तर भगवान प्रतिको भक्तिमय सेवा जस्तै प्राणीलाई शाश्वत आनन्दले युक्त र परिपूर्ण ज्ञानले युक्त जीवनतर्फ लैजान्छ, त्यसलाई नै विशिष्ट वा उच्च स्तरको कार्य भनिन्छ। यस्तो कार्य पनि कहिलेकाहीँ निम्न स्तरको कार्यसँग मिसिएपछि दूषित हुन जान्छ। उदाहरणका लागि भक्तिमय सेवा पनि भौतिक विषयवस्तु प्राप्ति गर्नका लागि स्वीकार गरिएको छ भने त्यसले त्याग वा सन्यासको मार्ग त्यागद्वारा मुख्य लक्ष्य प्राप्ति गर्नु राम्रो कार्य हो। त्यस्तो सुखले रोगको लक्षण वृद्धि गर्दछ, त्यसैले अवधि पनि बढाउँदछ। त्यसले अवधि पनि बढाउँदछ। त्यसैले भगवान प्रतिको भक्तिमय सेवा शुद्ध हुनुपर्दछ, अर्थात् सकेसम्म धेरै कम भौतिक सुखको चाहना सहितको हुनुपर्दछ। सकेसम्म कम सुख भौतिक सुखको कामना सहित हुनुपर्दछ है। त्यसकारण अनावश्यक कामना, कार्यफलको आशा सहितको कार्य र दार्शनिक कल्पना रहितको सर्वोच्च गुणले युक्त भक्तिमय भगवानको सेवालाई स्वीकार गर्नुपर्दछ। एकमात्र यसो गर्नाले श्रीकृष्ण मानिसलाई भगवानको सेवा गर्दा अविरल सान्त्वनातर्फ डोर्याउँछ। हामीले उद्देश्यसहित नै धर्मलाई कर्तव्य वा पेसा भनेर भनेका छौँ, किनभने भगवान धर्मको मूल अर्थ भनेको जसले गर्दा प्राणीले जीवनयापन गर्न सक्दछ। भगवान श्री कृष्णसँगको शाश्वत सम्बन्ध राख्न सकिने कार्यबाट नै प्राणीले आफ्नो जीवनयापन गर्न सक्दछ। भगवान श्री कृष्ण नै सबै प्राणीका केन्द्रीय मूल आधार हुनुहुन्छ। उहाँले सबै प्राणीको पूर्ण रूपले आकर्षित गर्नुहुन्छ र उहाँको रूप दिव्य र शाश्वत छ। प्रत्येक प्राणीको आध्यात्मिक जीवनमा शाश्वत रूप हुन्छ भने भगवान श्री कृष्ण ती सबैलाई नित्य आकर्षित गर्ने गरिरहनुहुन्छ। भगवान श्री कृष्ण पूर्ण हुनुहुन्छ, अन्य सबै उहाँको अंश मात्र हुन्। दुई बीचको सम्बन्ध स्वामी र सेवक जस्तो छ।
त्यो सबै दिव्य हुन्छ र यस भौतिक आस्थाको अनुभव भन्दा सर्वथा भिन्न हुन्छ। त्यस्तो स्वामी र सेवकको सम्बन्ध उचित र घनिष्ठता आधारित हुन्छ, घनिष्ठतामा आधारित हुन्छ। भक्तिमय सेवामा प्रगति गर्दै जाँदा त्यसको अनुभव गर्न सकिन्छ। त्यसैले हामी सबैले अहिले यो भौतिक बद्ध अवस्था रहेर पनि भगवानको दिव्य भक्तिमय सेवामा आफूलाई लगाइरहनु पर्दछ। त्यसो गरेमा बिस्तारै उसले आफ्ना वास्तविक जीवनको सूत्र प्राप्त गर्दछ, जसबाट उसले पूर्ण सन्तुष्टि प्राप्त गर्दछ। हामीले सबै केवल पूर्ण आत्मसन्तुष्टि वा आत्मा सुप्रसादका लागि आकर्षित भइरहेका छौँ वा झल्किरहेको छौँ, तर सर्वप्रथम हामीले हामी को हौँ भन्ने कुरा जान्नुपर्दछ। आत्मा शब्द अर्थले शरीर, मन, आत्मालाई बुझाउँदछ। वास्तवमा हाम्रो यो आत्मालाई दुई प्रकारका वस्त्रले ढाकिरहेका छन्। जसरी एउटा व्यक्तिको, अब यसपछिको हामीले भोलि पढ्नेछौँ। आज चाहिँ हामीले यहाँसम्म पढिसकेका छौँ। अब यसपछि हामीले भोलि निरन्तरता दिनेछौँ। कृपया सबैजनाले यति बेरसम्म मलाई सुनेर बसिदिनु भएकोमा धन्यवाद प्रदान गर्दै आजको लागि म हजुरमाझबाट बिदा हुन चाहन्छु। हरे कृष्ण है त।